तेस्रो पटक हेर्दा पनि सायद कम हुँदैन यो।
आफ्नो जिन्दगी पनि, जिन्दगीको कथाहरू पनि कुनै फिल्मको कहानीभन्दा कम त छैन।
मेरो नि धेरै छोराछोरी छन्, यस्तै फिल खाएको बाबु मैले।
मम्मीले दुःख गरेर बाउ आमा दुइटै बनेर एकदमै रुनु मन लाग्यो मलाई धेरै नै।
आफैले खेलेको चलचित्र सयौँ दिनसम्म चलिरहेको थियो त सपना या के हो के हो जस्तो लाग्यो, अजीब कुरा हो यो।
कार कहाँ पार्क गर्नुभएको छ हजुरले?
हजुर?
कार कहाँ पार्क गर्नुभएको?
दाइ त कार पनि पाउनु भयो।
बुवा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो हजुर।
रुनु भयो आँखामा आँसु आइरहेछ।
हजुर हजुर
पहिलोपटक हेर्नुभएको यो कस्तो, कुन कुराले चाहिँ तपाईँलाई आँखामा आँसु आउने बनायो?
एकदम राम्रो लाग्यो।
आफ्नै जीवनमा भोगेको ए रचाइरहेको छ सर, सेम मेरो जीवन हो।
आँखामा आँसु रसाइरहेको छ, के कुराले रसायो तपाईँको, के भन्न चाहनुहुन्छ?
धन्यवाद छ धेरै धेरै हाम्रो जति पनि समग्र टिमहरू हुनुहुन्छ सबैमा एकदम हृदयदेखि धन्यवाद छ।
अनि पुर्ण बहादुरको कथा हेरेपछि आँखाबाट आँसु त आयो होइन? आज 100 दिन मनाएको छ, के भन्न चाहनुहुन्छ?
कति कति नि कति हलमा बसेदेखि मेरो हृदय नै यस्तो जीवन नै तातिएको छ।
पहिलोचोटि हेर्नुभयो?
होइन, दोस्रो पटक यो सेकेन्ड पटक, तेस्रो पटक हेर्दा पनि सायद कम हुँदैन यो।
दोस्रो पटक हेर्दा पनि आँसु आयो। हस्, thank you.
हुन्छ, धन्यवाद।
आफ्नै कहानी।
कतिचोटि हेर्नुभयो?
मैले चाहिँ दोस्रोचोटि हो, तर
हजुर, दोस्रोचोटि हेर्दा पनि यस्तो भावुक हुनुभयो है?
होइन यस्तो हो, भावुक भन्दा नि कस्तो भने अब आफ्नो भनौँ न आफ्नो जीवनसँग मेल त खान जाँदैन, तर पनि आफ्नो लाइफ पनि यो मुभीभन्दा पनि झनै अलि दर्दनाक नै हुन्छ कि, सो त्यही भएर चाहिँ अलि गाह्रै नै हुन्छ।
आज चाहिँ यो फिल्मले चाहिँ 100 डेज मनाएको छ, के भन्न चाहनुहुन्छ? सबै प्रकाश सपुत, विजय बराल सरहरू सबै आउनुभएको छ, टिम नै छौँ हामी यति बेला 100 दिन मनाउनको लागि।
होइन, म त यसको लागि त बयान नै छैन, एकदमै राम्रो छ होइन। यसको लागि
फिल्म हेर्दै गर्दा कसलाई सम्झिनु भएको छ धेरै?
मैले चाहिँ मेरो बाबालाई, सो मेरो चाहिँ आमा हुनुहुन्न।
हजुर हजुर, सरी ल।
My God, गाह्रो हुन्छ कि जसले झन् आफ्नो न आमाको साथ न बाबाको, कसैको भनौँ न आफ्नो जुन परिवार नहुँदाको पीडा, सानोबाट आमाले नि छोडेर गइहाल्नु भयो।
हजुर,
सो एकदमै जस कता कता यो मुभीभन्दा पनि एकदमै दर्दनाक नै हुन जान्छ। आफ्नो जिन्दगी पनि, जिन्दगीको कथाहरू पनि कुनै फिल्मको कहानीभन्दा कम त छैन। बस कहानीमा मात्र वर्णन गर्न नसकेको हो, हामीले चाहिँ यसरी देखाउन मात्र नसकेको हो, तर आफ्नो रियल लाइफ हेर्दा सम्झिँदा चाहिँ योभन्दा नै हुनै छ। सो राम्रो छ, मनपर्छ मलाई।
हस्।
सो त्यही भएर पनि फेरि दुई दुईचोटि दोस्रोचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ। सो यो मुभी हेर्दा चाहिँ एकदम धेरै बाबाको एकदम धेरै हुन्छ। सो यति नै।
सेलिब्रेसन गर्छौँ अनि हजुरहरूले फोटो खिच्न सक्नुहुन्छ है।
सँगै गाउँदै काट्ने है त। ओके, 1 2 3 गो। भुइँसम्मै टेके मैले तिमी टेक्नु दूरी, सके जति चाहिँ धुला घाम आँधी हुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु। सबैले प्लिज। हालेर काँधे कुरी, हालेर काँधे कुरी।
हाम्रो प्रोड्युसर साहबलाई रमेश दाइ।
सानो बाबुलाई।
खोइ बाबु कहाँ?
पार्ट टूमा हजुरआमासँग भेट हुनु पर्यो। एउटा फोटो मसँग क्यामेरा छैन। यति बेला हामी पुर्ण बहादुरको सारंगीको 100 दिन मनाउनको लागि हामी यहाँ आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ तपाईँले फ्रेममा बुढी आमा हुनुहुन्छ। आमा, कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो बाबु, एकदम राम्रो लाग्यो मलाई त।
कतिको भावुक
रुनु मन पनि लाग्यो,
रुनु मन नि लाग्यो, भावना छुने, सबै कुरो छुने, कहानी सबै राम्रो लाग्यो।
दुःखको कहानी लाग्यो। त्यही भएर धेरै दिनमा कोसिस गर्दा गर्दा आज हेर्न आइपुग्यो हामी।
पहिलोचोटि फिल्म हेर्नुभयो?
हजुर
पहिलोचोटि
आमालाई लिएर फिल्म हेर्न आउनुभयो, कस्तो लाग्यो?
अँ, त्यही भएर आमालाई देखाउनलाई लिएर आएको।
अनि फिल्म हेर्दै गर्दा कतिको भावुक हुनुभयो तपाईँ अनि आमा?
एकदम दुःख लाग्यो, रुनु मन लाग्यो,
दुःख लाग्यो त्यस्तै
के सम्झिनु भएको फिल्म हेर्दै गर्दा?
के गर्नु, दुखीको कहानी।
त्यस्तै हुँदो रहेछ, अलिक गरिब दुखी भएदेखि यस्तो गर्दछन्, यस्तो हुँदो रहेछ भनेर देखियो नि, सबै कहानी भयो।
अनि यहाँ 100 दिन मनाएको केक पनि खानुभयो, कलाकारहरूलाई पनि स्क्रिन
खाइयो
देख्न
हेर्नुभयो, कस्तो
खाइयो खाइयो,
पाइयो,
लाग्यो तपाईँलाई?
राम्रो रमाइलो लाग्यो,
के भन्न चाहनुहुन्छ?
कलाकारहरूलाई देख्न पाइयो, सबैजना हेर्न पाइयो,
देख्न पाइयो, यति मान्छे देख्न पाइयो, सबै कुरो भयो।
राम्रो होला भनेर भक्तपुरदेखि।
कहाँदेखि हेर्न आउनुभएको तपाईँहरू?
भक्तपुर
आमा छोरी भएर आज है।
छोराहरू पनि छन् मेरो।
छोराहरू नि
फिल्म हेर्दै गर्दा के सम्झिनु भएको थियो धेरै?
मैले राम्रो सम्झेँ बाबु, ठिकै सम्झेँ।
के दुःख पहिला कहानी सम्झ्यौँ हामीले, दुःखको सम्झ्यौँ।
पहिलाको सम्झेँ, पहिलाको दुःखको सम्झे भनेर मैले सम्झेँ।
अलि राम्रो अर्को फिल्ममा त हामी आउने थिएनौँ क्या, यही सारंगी भनेर हेर्न आएको हो।
कतिजना आउनुभएको थियो फिल्म हेर्न?
हामी 5जना छौँ।
हाम्रो छौँ 5जना छौँ,
के भन्न चाहनुहुन्छ अब?
एकदम राम्रो भन्न चाहन्छौँ, फेरि पनि आउन पाइयोस्, त्यही हो।
चाहन्छौँ।
ल हस्,
ए राम्रो रहेछ, यस्तो रहेछ भन्छौँ हामी।
ल हस्।
बाबाको सङ्घर्ष जुन देखाएको छ त्यो चाहिँ एकदम राम्रो लाग्यो। त्यस्तो कुनै बेला पनि फिल्म हेर्दाखेरि आँखा झिमिक्क नहुने खालको कथा थियो होइन, त्यसलाई प्रस्तुत पनि त्यही तरिकाले गरेको थियो। खासै त्यसमा कुनै कमेन्ट गर्ने चाहिँ ठाउँ छैन जस्तो लाग्यो।
के भन्न चाहनुहुन्छ आज 100 डेज सेलिब्रेसन हुँदैछ यहाँ केक काटेर विजय बराल सरलाई पनि भर्खर भेटिसक्नुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई अनि 100 डेजको लागि?
पहिलो कुरा त नेपाली फिल्मले यति धेरै अपार सफलता धेरै ढिलो पायो, पहिल्यै पाउनु पर्थ्यो। तर अब नेपाली जुन फिल्म जगतमा यही तरिकाको कथाहरू आइराख्यो भने चाहिँ अझै पनि नेपाली फिल्म जगत अगाडि जान्छ र विदेशी फिल्महरूको जुन लगानी हुन्छ त्यो चाहिँ नेपालमा त्यति धेरै नउठ्ला। नेपाली कथाहरू यदि राम्रो बन्दै गयो भने नेपाली दर्शकहरूले साथ सपोर्ट त्यसमा गरि नै रहन्छ भन्न चाहन्छु।
ल आज हामी सब यहाँ 100 डेजको सेलिब्रेसनमा छौँ, सबैजना क्ल्याप गरिदिनु होला। Thank you so much.
सबजना आज काट्ने है, आज हामी सबैजना भएर काट्ने, ठिक छ? ल यहाँ बाबुहरू सबजना इष्टकोट सबैलाई आउँछ होला होइन? ल 1 2 3 गो। इष्टकोट। Thank you so much. सबैले।
ल ल अर्को पनि काट्ने।
अर्को पनि, अर्को पनि, अर्को पनि।
ल अब सबैजना खाने है, सबैजना ल
ल ल, अब सबैजनालाई ल। म पहिला अलिकति
खाने होइन, सबजना खाने, हामी खाने।
ल, अलिकति ल।
आऊ सबैजना हामी केक खाउँ अब सबैजना है।
अब सबैजना केक खाऊ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र 100औं दिनसम्म पुग्दा पनि तपाईँहरूले हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट पनि।
ल, तपाईँहरूलाई पनि यस्तै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तै यस्तै फिल्म गरेर मान्छेलाई मनमा छुने गरेर कलाकारको पनि एउटा प्रोत्साहित हुने भन्ने चाहिँ म यो शुभकामना दिन चाहन्छु।
राम्रो खुसी लाग्यो बाबु।
कसले देखाउन ल्याउनु भएको थियो?
के हो नाम बुझिनँ कि बाबु, म प्रकाश सबुत्ता हुने एउटा त जोरी।
तपाईँलाई यहाँ फिल्म कसले देखाउन लिएर आएको?
छोराले कान्छा छोराले चन्द्रबहादुरले।
ए, आँखा रसाइरह तपाईँको,
हजुर, म यसै रोएको हो नि बाबु।
के कुराले चाहिँ तपाईँलाई रुवायो त्यस्तो?
मेरो दुःखको पालाको
तपाईँको जीवनमा नि मेलखा यस्तो भएको थियो?
मेरो नि धेरै छोराछोरी छन्, यस्तै फिल खाएको बाबु मैले।
हजुर,
अहिले सुक्ख छ, दुःख बिर्सिन, खुसीको आँसु हो बाबु।
खुसीको आँसु आइरहेको। यहाँ आज हामी 100 दिन मनाउन आइरहेछौँ होइन, कलाकारहरू पनि देख्नुभयो, कस्तो लाग्यो उहाँ पर्दामा हेर्दा र बाहिर हेर्दा कस्तो देख्नुभयो उहाँहरूलाई?
हजुर हजुर, देख्न पाइयो, कति खुसी कति भासी बाबु। तपाईँहरूलाई सबैलाई धन्यवाद छ बाबु।
अनि फिल्मभित्र तपाईँलाई के कुराले चाहिँ अलिकति रुवायो, बेसी नै आँसु झाऱ्यो? छोरालाई कसलाई सम्झिरहनु भएको थियो फिल्म हेर्दै गर्दा?
दुःखलाई
आफ्नो छोराहरूलाई सम्झिनु भएको थियो, आफ्नो गाउँघरहरू, अहिले काठमाडौँमा हुनुहुन्छ, गाउँघरहरूको कतिको याद आएको थियो तपाईँलाई?
मैले हजुर बालबच्चा यस्तो हुँदाखेरि यस्तो मैले भोगेको हो भनेर आँसु आएको बाबु।
के भन्न चाहनुहुन्छ अब अन्तिममा फिल्म हेर्नुभयो,
हेरेँ फेरि फेरि मेरो छोराहरूलाई घुनफुट्ला नलागुन्, फेरि देख्न पाऊँ। सबैलाई धन्यवाद छ बाबु।
अब यसको अर्को पार्ट 2 पनि बन्दैछ, पक्कै हेर्न आउनुहुन्छ होला छोरालाई लिएर।
हजुर आन्छु, दुई भाइ छोरा छन् है, आन्छु बाबु।
हस् हुन्छ आमा, हस् धन्यवाद हजुर।
ल ल बाबु।
अझै चलोस्। अनि त्यसपछि फेरि अर्को नयाँ फिल्म पनि उहाँले फेरि यो बनाउँदै हुनुहुन्छ, अर्को पार्ट, त्यो पनि हेर्नलाई कोही पनि नछुट्नु होला। एकदमै राम्रो छ फिल्म, असाध्यै राम्रो लाग्यो। अनि आज मेरो जन्मदिन, मैले केक पनि खान पाएँ, केक काटेको पनि थिएन आज, छोराछोरी नभएको कारणले घरमा रमाइलो भयो एकदमै। म त यो आएको फर्स्टचोटि आएको आज,
अब फिल्म हेर्दै गर्दा आफ्नो छोराहरूलाई गाउँघरलाई कतिको मिस गर्नुभएको थियो, सम्झिनु भएको थियो?
एकदमै सम्झी रोएँ बच्चाहरूलाई। अनि के अरे आमालाई धेरै सम्झेँ मैले। मेरो आमा र बुवा भएर मम्मीले पाल्नु भएको मलाई, चारवटा छोरी छोरी हामी, म जेठी, मैले चाहिँ पढ्न पाएन, बहिनीहरूलाई पढाएको हो, मैले चाहिँ पढ्न पाएन। अनि त्यसपछि एकदम मम्मीले दुःख गरेर बाउ आमा दुइटै बनेर एकदमै रुनु मन लाग्यो मलाई धेरै नै।
अब जस्तो कि तपाईँले आज फिल्म हेर्दै हेरेपछि अब आज 100 दिन पनि मनायो, तपाईँको समयले जन्मदिन पनि रहेछ, भेट पनि भयो होइन।
रहेछ भयो हजुर,
अब पर्दामा हेरिरहेको कलाकार विजय बराल सरले तपाईँलाई केक काटिदिन सहयोग गर्नुभयो, माला लगाइदिनु भयो, सम्मान गर्नुभयो, कस्तो अनुभव पाउनुभयो उहाँलाई? कस्तो पाउनु पर्दामा हेर्दा र रियलमा कस्तो पाउनुभयो?
एकदमै पर्दामा त अझै एज जस्तो देखाएको छ, यति भर्खरको होइसिन रहेछ, एकदमै राम्रो होइसिन, उस्तै होइसिन्छ, अझै अगाडिबाट राम्रो होइसिन रहेछ उहाँ।
नमस्कार दर्शकबिन, म सुरक्षा र यतिखेर म सामाखुसीमा रहेको सिटी स्क्वायरको कियोफेक्समा रहेको छु र आज चलचित्र पुर्ण बहादुरको सारंगीले 100 दिन मनाउन सफल भएको छ। यो इतिहास कोरिएको छ र दर्शकहरू भर्खर यहाँबाट छुटेर जानुभएको छ चलचित्र हेरेर र हामीसँग सँगसँगै केक काटेर। दाई पनि मसँग हुनुहुन्छ, फेरि पनि स्वागत छ दाई, धेरै धेरै बधाई छ।
फेरि पनि धेरै धेरै धन्यवाद। फेरि फेरि के भन्नु, मलाई एकदम खुसी लागिरहेछ।
फेरि पनि मलाई खुसी लागिरहेछ हो। त्यही त, आज त विशेष गरेर तपाईँले दर्शकहरूसँग यो केक, त्यो पनि 100 दिनको,
100 दिनको एकदम रमाइलो हुँदो रहेछ। किन भन्दा आज 100 दिनभन्दा पहिलो दिनको याद आइरहेछ, किनकि 100मा दुईवटा जिरो हटाएर हेर्दा पहिलो दिन जति दर्शक आज हुनुहुन्छ त्यति दर्शक पनि हुनुहुन्न थियो है पहिलो दिन फेरि फर्केर हेर्दा। तर आज 100 दिनमा त्योभन्दा बढी दर्शक बसिरहनु भएको छ।
यो 10 वर्षपछि, 10 वर्ष यताकै यस्तो खालको इतिहास कायम भएको छ नेपाली चलचित्र क्षेत्रमा। यो सम्पूर्ण चलचित्र क्षेत्र चलचित्रकर्मीहरूको लागि खुसीको कुरा पनि हो होइन। र तपाईँ त्यो पात्र हुन पाउँदाखेरि चाहिँ होइन यो कहिलेकाहीँ त सपना हो जस्तो पनि लाग्छ होला नि त होइन।
लाग्छ लाग्छ दर्शकले जसरी मलाई देख्दा आज मलाई सपना देखे जस्तो लाग्यो, तपाईँ आइपुग्नु भने जस्तै मलाई पनि यो हुनु चाहिँ सपना जस्तै लाग्छ। किन भन्दा सयौँ दिनसम्म सिनेमा चलिरहेछ, सुनिन्थ्यो नि त, आफैले खेलेको चलचित्र सयौँ दिनसम्म चलिरहेछ, यो त सपना या के हो के हो जस्तो लाग्छ। अजीब कुरा हो यो, अजीब नै हो।
सो एकदमै सबै टिम चाहिँ यतिखेर अरू कलाकारहरू पनि त्यति, किनभने 100 दिन भइसक्यो नि त, कोही सुटिङमा हुनुहुन्छ, कोही के काममा व्यस्त हुनुहुन्छ होइन, तर जुर्यो कि विजय दाई चाहिँ धन्न काठमाडौँमै हुनुहुँदो रहेछ कि 100 दिन दर्शकसँग मनाउन पाउनुभयो?
हो काम मलाई त जुरिरहन्छ। पहिलोचोटि सिनेमाको स्क्रिप्ट सुनाउँदा विनोद सर र रमेश सरले डाइरेक्टर साहबसँग भेटाउनु भएको थियो पहिलो दिनदेखि आज पनि पछाडि नै हुनुहुन्छ, यता विनोद सर रमेश सर यतै हुनुहुन्छ, यहाँ सुरक्षा यही छ, पवन उतै हुनुहुन्छ।
जुरेको?
पहिलो दिनदेखि अहिलेको यात्रामा हिँड्दा पनि मलाई त जुरिरहन्छ। म फेरि कस्तो खालको जुरिरहने मान्छे हो, केही गरेँ तर यतो पूर्णबहादुर पछाडि मैले केही गरेको छैन, त्यो हिसाबले चाहिँ जुरिरहेको अवस्था पनि, तर मिल्छ, संयुक्त हो सबै चिज।
तर तपाईँ यतिखेर जुरीमा हजुर, अब त्यसपछि अब पुर्ण बहादुरकै then भन्न मिल्छ कि अहिले तपाईँले लगालग फिल्महरू साइन गरेर?
त्यो त भइहाल्छ, त्यो त then भइहाल्छ नि, त्यो सबैलाई केही कुराले दिइरहेको हुन्छ। यसले मलाई अझ बढी बुस्टिङ गरिदियो, अभिनय गर्थेँ भन्ने कुरा चाहिँ अझ बढी बुस्टिङ गरेर यसले मलाई धेरै कुरा दिएको छ। मलाई मात्र व्यक्तिगत फेरि भन्नु भयो भने सबैलाई दिएको छ, सबैले पाउनु भएको छ। बढी क्रेडिट मैले पाएँ होला, तर त्यो मेरो मात्र क्रेडिट होइन, सबैले आफ्नो किसिमको क्रेडिट पाउनु भएको छ। राम्रो चिज बनेको छ, सुन्दर कुरा चिज आएको छ, किनकि यो देशले या हाम्रो इन्डस्ट्रीले गर्व लायक कुराहरू भएको छ, इतिहास कोरिएको छ, दर्जनौँ इतिहास भएको छ, खुसीको कुरा हो यो सबैको लागि।
हजुर, अब चलचित्र पुर्ण बहादुर सारंगी 2 बन्ने कुरा पनि छ होइन, अब तपाईँलाई लिएर दर्शक एकदम इमोसनल पनि भइराख्नु भएको छ, कस्तो होला के होला भनेर 2 कुर्नको लागि आग्रह तपाईँको तर्फबाट हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ, अहिले भर्खर हामी एक अझै सिद्धिएको छैन, 100 दिन भइरहेछ, दुई त आउने सम्भावना भइहाल्छ, तर एकलाई अझै कति दिन पुग्छ भन्ने छ अझै, किन 100 दिनसम्म दर्शकहरू यत्तिकै हुनुहुन्छ, उहाँहरूले माया दिइरहनु भएको छ, आइरहनु भएको छ। त्यो हिसाबले यो जबसम्म यो यात्रा चलिरहन्छ चलिरहन्छ, दुईको यात्रा पनि त्यसपछि थाले नै सुरु होला।
सो यहाँ निर्माता दुवै हुनुहुन्छ, म रमेश दाई विनोद दाई दुवैजनालाई चाहिँ यहाँ फ्रेममा आइदिन हुन अनुरोध गर्छु।
आउनुहोस्
रमेश दाई, कहिले अब यत्रो सक्सेस भइसकेपछि फ्रेममा आउनु पनि पर्छ, तपाईँहरूले यत्रो राम्रो चलचित्र निर्माण गर्नुभएको छ, एउटा इन्डस्ट्रीलाई चाहिँ सम्झन लायक।
प्लिज,
यो 10औँ वर्षभन्दा अगाडि भएको थियो अरे, हामीलाई त थियोरेमा छौँ र आज 100 दिन पुगिसकेको छ। दुईजना निर्माता दुवै हुनुहुन्छ, चिन्नु होला, किनभने पर्दा पछाडि बस्नेलाई चाहिँ खासै चिनिँदैन।
Thank you so much.
कस्तो लागिरहेछ चाहिँ आज चाहिँ विशेष?
होइन, खुसी छौँ हामी त आज 100औँ दिनको यात्रामा यसरी सबैजना दर्शकहरूसँग सिनेमा अहिले जसरी हामीले यहाँ सेलिब्रेट गऱ्यौँ, यो चाहिँ एउटा सिनेमा उद्योगको लागि एउटा खुसीको क्षण हो। हामीले त्यो रूपमा लिएका छौँ। अब यसमा व्यक्तिगत रूपमा त म धेरै नै खुसी छु। होइन
तर खुसी भएर देखाउँदा दाइ
जस्तो विनोद दाई, अब यो एक प्रकारको लगानी त तपाईँले गर्नुभएको थियो होइन, लगानीको कुरा भन्दा पनि एक प्रकारको इमोसन दर्शकले तपाईँलाई रिटर्न दिनुभएको छ, यो कसरी सँगालेर राख्न चाहनुहुन्छ र भोलिको दिनमा तपाईँलाई त अझै बोझ पनि थपियो, किनभने अरू प्रोजेक्टमा तपाईँलाई अझै विश्वास, यो मान्छेको यो कम्पनीबाट चाहिँ अझ राम्रो चलचित्र बन्छ भन्ने विश्वास होइन, त्यो भारी पनि छ, कतिको त्यो बोक्न सहज भइरहेछ, अप्ठ्यारो भइरहेछ?
यति यसरी भन्दाखेरि चाहिँ छाती फुलेर आयो झन् होइन। अब डर लाग्यो नि त होइन, डर लाग्यो नि त होइन, लाग्यो नि त।
किनभने अब यो कम्पनीले बनाएको हामीले पनि हो।
अब यता प्रेसर भइसक्यो, म त लडिदिनु पनि सक्छु होइन, यति हुँदा पनि म बिहोस हुँदिनँ भन्ने कुरा छ।
प्रेसर भयो होइन।
सर्वप्रथम त सम्पूर्ण दर्शक उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, जसरी पुर्ण बहादुरको सारङ्गीलाई साथ दिनुभएको छ। हाम्रो टिम एउटा मुभी बनाउँदाखेरि स्क्रिनमा देखिने या बिहाइन्ड the camera काम गर्नेहरू पनि धेरै नै साथीहरू हुनुहुन्छ, उहाँहरू टेक्निसियन टिमहरू, हाम्रो डिस्ट्रिब्युटरहरूदेखि लिएर सम्पूर्ण एसोसिएट, हाम्रो मिडियाको मान्छेदेखि सम्पूर्णलाई चाहिँ सर्वप्रथम त यो 100 दिन मनाएको उपलक्ष्यमा धन्यवाद भन्न चाहन्छु। र अब च्यालेन्जिङ चाहिँ छ, किनभने एउटै सुरुवात नै यसरी चाहिँ अब आउँदाखेरि एकदमै मास्टर स्ट्रोक हानेछ फिल्मले होइन।
हो,
अब अर्कोचोटि हामीलाई त्यो बहुतै डर छ, अब रोल नम्बर 1 भन्ने चलचित्र होइन, हामीले कुन लेभलसम्म बनाउन सक्छौँ भन्ने डर चाहिँ एकदमै छ।
हजुर,
तर हामी डर भन्दा पनि अब राम्रोसँग टिमअप गरेर काम गरेर होइन, सकभर अब त्यति नै त व्यापारिक दृष्टिकोणबाट एउटा सफल असफल त ठाउँमा छ होइन, यतिको सफलता हासिल गरिएला नगरिएला आफ्नो ठाउँमा छ, तर फिल्म चाहिँ हेर्न लायकको चाहिँ हाम्रो टिमले बनाउँछ।
बनाउँछ दोस्रो चलचित्र।
दोस्रो तेस्रो चौथो पाँचौँ जति आए पनि
अब दोस्रो चलचित्र सायद रोल नम्बर 1 बन्दैछ यो टिमबाट, भनेको हाम्रो सेभेन सिन सिनेमाबाट चाहिँ होइन, त्यसमा चाहिँ हामी कन्टेन्टमा केही न केही फरक चाहिँ देख्न पाउँछौँ।
हजुर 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 हजुर, पोस्टरले नै अहिले आउँदाखेरि अलिकति एक लेभलको चाहिँ होइन डिफ्रेन्ट कन्सेप्टमा आएको छ भन्ने कुरा गर्नुभएको छ, तर स्टोरी पनि डिफ्रेन्ट छ होइन। त्यो भएर हामी कन्टेन्ट ओरिएन्टेड नै फिल्म बनाउँछौँ।
ओके रमेश दाई, अब चलचित्र क्षेत्रमा एक प्रकारको छाप छोडिसकेको छ पुर्ण बहादुरको सारङ्गीले। तपाईँले सुरुमा चलचित्र क्षेत्रमा चाहिँ अब मेकिङमै हामी लाग्छौँ भनेर भन्दाखेरि चाहिँ यतिको प्रकारको सोच्नु भएको थियो र हिजोको त्यो स्टार्टिङमा सुटिङमा जाँदै गरेको दिन र आज 100 दिन मनाउँदाको थोरै कुरा जोडौँ न।
होइन, यत्रो सक्सेस त सोचेको थिएन, तर काम गर्ने हो, मेहनत गर्ने हो, सक्सेस त एक न एक दिन आइ नै हाल्छ। अनेस्ट भएर काम गर्ने हो। हामीले बाहिर सिनेमा डिस्ट्रिब्युसन गरेर एउटा नेपाली कन्टेन्ट, राम्रो कन्टेन्ट चाहिँ विदेशमा पुर्याइराख्ने काम गरिरहेका थियौँ, जुनको साथसाथै अहिले निर्माणमा पनि हामी आएर चाहिँ एउटा राम्रो कन्टेन्ट बनाउन सक्यौँ, दर्शकले मन पराइदिनु भयो। यो नि हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
जस्तो भोलिको दिनमा सेभेन सिज सिनेमालाई दर्शकले विश्वास गर्न सक्नुहुन्छ?
अविश्वास गर्ने काम हामीले गरेनौँ भने होइन, ढुक्क अहिलेसम्म
ढुक्क हुँदा हुन्छ भन्नु।
ढुक्क हुँदा हुन्छ।
जबसम्म हाम्रो काम नै अविश्वास गर्ने लायकको भएन भने डिफ्रेन्ट कुरा हो, न त आँखा चिम्लेर विश्वास गर्दा हुन्छ, तर हलमा चाहिँ आउँदाखेरि आँखा खोलेर आउनुपर्ने हुन्छ।
दाइ तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ सेभेन सिज सिनेमालाई, ल भन्नुहोस्।
विश्वास गरेर त यत्रो काम भएको, विश्वासै नगरे भए त्यो कामै हुँदैन थियो। विश्वास गरेर हामी आगामी दिन गरिहालिन्छ।
आगामी दिनमा
यस्तो हुन्छ, हाम्रो एउटा टिम भएर एउटा गजबको चिज बनाइयो, कहिलेकाहीँ एज अ एक्टरको रूपमा कहिलेकाहीँ मिल्ला नमिल्ला, तर सधैँ साथ र सहयोग यो टिमलाई जहिले रहनेछ नै। मेरो पनि सकेसम्म त प्रयासै हुनेछ म पनि खेल्ने टाइम मिलाउने, तर कहिलेकाहीँ त्यस्तो नहुन सकोस्, भएको खण्डमा त्यस्तो हुन्छ। तर टिमले र गजब काम गर्छ, किनकि यो इनर्जीले यो काम भएको हो। इनर्जी टिममा भयङ्कर छ, नयाँ चिज आउँछ नै, अलिक ज्यादा पनि छ।
अलिक ज्यादा पनि छ होला।
त्यो किसिमलाई मेन्टेन गर्दै सिनेमा बन्छ, यो टिमबाट राम्रो सिनेमा बन्छ र बन्नु पनि पर्छ, यसले राम्रो पनि गर्छ, त्यो गजब चिज बन्छ, हुन्छ, अब गर्छ, त्यो त ग्यारेन्टी छ नि,
टिम अप राम्रो भयो भने चलचित्रले व्यापार गर्छ या फिल्म राम्रो भयो भने व्यापार गर्छ भन्ने चाहिँ उदाहरण पनि हो।
अब हामी सुरक्षालाई एउटा प्रश्नै गर्ने बेला होइन, किनभने अब ऊ पनि त टिमको मान्छे हो, अब जुन प्रकारले होइन
देखिन्छ। के गर्ने, कस्तो लागिरहेछ सुरक्षालाई, कस्तो लागिरहेछ यो पहिलो दिन र आज सयौँ दिनमा? पवन पनि उता लुकेर किन बस्यो पवन?
होइन, एकदम खुसी लागिरहेछ जुन पहिलो दिनमा चाहिँ हलमा दर्शक थोरै हुँदाखेरि पनि होइन भेट्न जानुपर्छ भनेर जुन प्रकारले हामीले गएको थियौँ र आज 100 दिनमा यत्रो धेरै दर्शक हुँदाखेरि पनि त्यो ओहो कस्तो है भन्ने चाहिँ यो हो हुँदो रहेछ।
भर्खर आज सुरु भयो कि जस्तो फिल
अनि मैले त्यही प्याटर्नमा सोधिरहेको छु, दाइले अघि पनि भन्दै
पहिलो दिन जस्तो भइरहेछ। त्यो अहिले मैले भनेको थिएँ पहिलो दिन जस्तो, शून्य हटायो भने त पहिलो दिन त हो नि।
पहिलो त हो नि, 01 त हो नि।
अनि त्यो हिसाबले त हामी त धेरै दर्शक हाम्रो छ जस्तो महसुस भइरहेछ नि।
ओके, चलचित्र अझै पनि नहेर्नु भएको दर्शकहरू कोही बाँकी हुनुहुन्छ भने हलमा चलचित्र लागेको छ र तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, ए चलचित्र छैन कि भनेर। कतिपय हलहरूमा तपाईँले चेक गर्नुभयो भने चलचित्र चलिरहेको छ, त्यहाँ आएर हेर्न सक्नुहुन्छ। र अब अन्त्यमा मैले अघि भनेको थिएँ दाइलाई पुर्ण बहादुरको सारंगीको टपिकमा चाहिँ कुरा गर्ने दिन आज मेरो चाहिँ सायद अन्तिम होला भनेर दाइलाई पनि भनेको थिएँ। के भन्न चाहनु
अब जनै हराएको बाहुन र वरिष्ठ बलरामको चाहिँ कुरा गर्नुपर्छ अब आगामी दिनमा हो।
बिस्तारै
अफकोर्स
आगामी दिनमा
आगामी दिनमा? सो आज चाहिँ पुर्ण बहादुरको सारंगी या पुण्यले चाहिँ के भन्न चाहन्छ त?
विशेष त मरिसकेको छ है, तर पनि जीवित हुन्थ्यो भने सबैभन्दा बढी पुण्य रुन्थ्यो होला, सबैभन्दा बढी।
मरिसक्यो त।
किन भन्दा यो त पुण्यले हेर्नै सकेन, पाएन, किन छोरो डक्टर भएको पनि हेर्न पाएन र यो खुसी पनि हेर्न पाएन। सबैभन्दा दुखी त पुण्य नै हो जति गरे पनि। त्यही भएर पुण्य हुन्थ्यो भने सायद रुन्थ्यो होला, खुसी हुन्थ्यो होला, किन जीवनमा यस्तो कर्म गरेछु जसले मलाई हेरिरहेछ भन्थ्यो होला। त्यो पात्र जीवित भयो। सबैभन्दा मेन कुरो पुर्ण बहादुर जीवित भयो क्या, मृत हुँदा पनि जीवित भएको खुसी चाहिँ लाग्छ। पुर्ण बहादुर त्यही हो, त्यही भन्थ्यो होला, अरू त के भन्छ र, thank you भन्थ्यो होला।
अब निर्माण पक्षलाई अब जाँदा जाँदै एउटा प्रश्न, जस्तो पुर्ण बहादुर 2 मा पुण्य हुन्छ कि हुँदैन होला त?
अब दाइले जसरी भन्नुभयो कि होइन, 100 दिन त अहिले अब चल्दैछ, अझै 100 200 दिन कति कति 200 दिन होइन चलिसकेपछि अनि सकेपछि अनि जब अब
त्यसपछि कुरा छ नि,
किनभने घोषणा भइसकेको छ नि त 2 बन्ने भनेर।
होइन दुईमा फेरि विजय दाईको डबल रोल पनि हुनसक्छ,
के पनि हुन्छ।
दुई पनि होइन, पुर्ण बहादुर 2 भने नि होइन, त्यसलाई अहिले नखुलाउँ होइन, एउटा सस्पेन्स चाहिँ राम्रो हो।
हजुर,
83मा आउँछ फिल्म, हलमा गएर के हुन्छ भन्ने कुरो थाहा हुन्छ।
कुरा हेरौँ होला सँगै।
हेरौँ।
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ? आज रमेश दाई बोलेको छैन क्या?
दर्शकलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यही नै हो।
केही छ दर्शकलाई अन्तिममा?
होइन, जसरी उहाँलाई माया गर्नुभएको छ पुर्ण बहादुर सारङ्गीलाई, त्यसरी नै हाम्रो आगामी चलचित्रहरूलाई पनि माया गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। अब अलिअलि कमी कमजोरी त होइन, फर्स्ट फिल्म हो हाम्रो, केही कमी कमजोरी त छ नै होला, तर आगामी दिनमा हामी सकभर कमी कमजोरी चाहिँ कम गर्ने प्रयास गर्नेछौँ, यति नै भन्न चाहे।
हजुर, यो टिमले यत्रो धेरै सफलता पाएको छ, त्यसको लागि धेरै धेरै मुरी मुरी तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ।
मुरी मुरी राति चाहिँ चिउरा भएर राम्रो थियो दुधसँग।
होइन
होइन त्यो के अरे यसो छ, खासमा कार कहाँ पार्क गर्नुभएको छ हजुरले?
हजुर
कार कहाँ पार्क गर्नुभएको?
दाइ, औ त कार पनि पाउनु भयो, मैले नजोड्न खोजेको।
कहाँ यो तपाईँले गोप्य कुरा खोलेको
अब अन्तर्वार्ता लम्बियो जस्तो भइसक्यो।
खोइ त 1 करोडको, खोइ त 1 करोडको चेक।
दाइ कार खै कार
त्यो सब खोलिदिनु भयो।
ल, thank you.
अब thank you so much, म कार चढ्न जाँदैछु भन्ने।
कार
दाइको कार फलो गरौँ, हामी चाहिँ जाउँ सँगसँगै। अब